हेर्नु न यो गन्ठ्याङ र गुन्टु यता र उता केही छैन कि, यो सर्लक्कै छैन। खाने चिज यस्तो नि खाना हुन्छ र नि, यस्तो भने चाहिँ विशुद्ध अर्ग्यानिक हो कि, मान्छेले बुझ्नुहुन्न। जस्तो आलुमा टोड्काला आलु हुन्छ नि, त्यो चाहिँ अर्ग्यानिक हो कि, सर्लक्क परे त औषधि हालेर विष हालेर ठुलो बनाएको हुन्छ कि, सर्लक्क हुन्छ। जस्तो यहाँ कुभिन्डो हेर्नु नि, चार ठाउँ बाङ्गो छ, यहाँ बाङ्गो छ, यहाँ बाङ्गो छ, यहाँ यस्तो छ, बिक्री भइरहेछ कुभिन्डो। हजुर।
राखेको भिडियोमा नि हजुरलाई धेरै मान्छेहरू
होइन माग गरिरहनु भएको छ, सरहरूले गरिदिनु भयो, त्यसको लागि त म धेरै आभारी छु। तैपनि अब उहाँहरूले चाहिँ एकदम गरिरहनु भएको छ। कुभिन्डो नि एकदमै बिक्री भइरहेछ अहिले, कुभिन्डो अहिले प्रत्येक पसलमा नि पाउने भइरहेछ।
हजुरले हामीले मस्यौरा पनि देख्यौँ।
होइन, मस्यौरा पनि देखियो हाम्रो, मैले दिन्छु कुभिन्डो उहाँ दिदीहरूलाई, उहाँहरूले मस्यौरा बनाउनुहुन्छ, एकदम खुसी लाग्छ मलाई चाहिँ, एकदमै मजा लाग्छ यो उहाँहरू दिदीहरूले बनाउनुहुन्छ।
दिनमा चाहिँ कुभिन्डोले भयङ्कर बजार पाउँछ।
होइन, मैले कुभिन्डो चाहिँ व्यावसायिक रूपमा नै खेती गर्न लागिरहेको छु, त्यो चाहिँ बजार पाउँछ जस्तो लाग्छ मलाई चाहिँ, एकदम लाग्छ, खुसी लाग्छ। हजुर।
यो।